फिल्ममेकरले लाहुरे भरिया गु*ण्डा नाइके फूटबल क्याप्टेन बनाएर खस्किएका अनमोल। फर्की फर्की चलेन, छड्के दुई चलेन, क्याप्टेन चलेन, ए मेरो हजुर चार चलेन, क्री चलेन, आखिर किन चलेनन् मेगास्टार अनमोल केसी? नितान्त व्यक्तिगत जस्तो लाग्ने यी प्रश्नले कसरी स्टारडमको विनिर्माण हुन्छ र कहाँ पुगेर त्यो प्रत्युत्पादन हुन्छ भनी खोतल्छ। त्यसैले यो प्रश्न अनमोल केसी भन्दा बढी ती फिल्म मेकरसँग सम्बन्धित छ जो स्टारडमको आडमा सिनेमा बनाउन तम्सिन्छन्, किनभने यो प्रश्नसँग नेपाली सिनेमाको भरोसा र भविष्य जोडिएको छ। एउटा सिनेमा बनिरहँदा त्यसमा 50-60 जनाको जम्बो समूह समर्पित र आश्रित हुन्छन्। पटकथाको अवधारणा सुन्न बुझ्नदेखि प्रचार प्रसारको तामझाममा लाग्दासम्म तिनीहरूले दुई चार जोर जुत्ता भ्वाङ पारिसकेका हुन्छन्। त्यो श्रम, समय र सपनाको भरपाई कसरी हुन सक्छ? यो प्रश्नसँग नेपाली सिनेमाको अर्थचक्र जोडिएको छ। देशभर 160 सिनेमाघर सञ्चालनमा छन्। त्यसका सीमित पर्दामा नेपाली सिनेमाले सीमित सो पाउँछन्। डिजिटल र ओभरसिज बजार आफैमा भरपर्दो छैन। यति नाजुक बजारबाट लाभांश उठाउनु एउटा जोखिम छँदैछ। अर्को जोखिम भएका आंशिक दर्शक पनि तितरबितर हुनेछन्। सिनेमाघरको सिट रित्तिँदै जानेछन्। यो रिक्त विश्वासको प्रतिस्थापना कहाँबाट हुन सक्छ? अनमोल केसीको पछाडि जुन निराशाजनक श्रृङ्खला छ त्यो उनको सफलता र असफलताको जोडघटाउ मात्र होइन, बरु नेपाली सिनेमाका लागि चेतावनीको घन्टी समेत हो। अनमोलले फर्की फर्कीबाट 50 लाख रुपैयाँ पारिश्रमिक लिएको सबुत पेश गरिरहँदा उक्त सिनेमा हलबाट पाखा लागिसकेको थियो। सबुतले देखाउँछ उनले आफ्नो पारिश्रमिकता बापत 7,50,000 त सरकारलाई कर तिरे। यहाँ हिसाब किताब कस्तो देखिन्छ भने अनमोलले जुन पारिश्रमिक प्राप्त गरे त्यो अहिले नेपालमा बनिरहेको चलचित्रको 1/3 बजेट हो। उनले जति कर तिरे त्यो अहिले चल्ता पूर्जा अभिनेताका माग गर्ने पारिश्रमिक हो। अब अनमोल अभिनीत सिनेमाको घनत्व, बक्स अफिस कलेक्सन र उनको मूल्यको अनुपात कति तलमाथि छ, यसको साँची र जवाब दुवै दर्शक हुन्। अहिले चल्तीका अभिनेता दयाहाङ राई वा एकताका हटकेक राजेश हमालले कहिले यति ठूलो रकम पारिश्रमिक लिएको खुलाएका छैनन्। यसको सोझो बुझाइ के भने आजको मितिसम्म अनमोल नै सर्वाधिक महँगा अभिनेता हुन्। तर के त्यो पत्यार लाग्दो छ? त्यसबेला पत्यार लाग्दा थियो जतिबेला अनमोलको शानदार पदार्पण हुँदै थियो। होस्टेल जेरी हुँदै ड्रिमसम्म आइपुग्दा उनको लोकप्रियताको ग्राफ निरन्तर आकाशी हो। यसमा उनका लागि दुईवटा कुरा दाहिना भए, एक भुवन केसीको रहस्यमय पुत्र, दुई किशोर पुस्ताका सुकुमार प्रतिनिधि। हलक्क बढेका लजालु स्वभावका 19 वर्षीय सुकिला किशोर हिरो बनेर त्यही बेला।